भाले गतिम्लो छ। यो भाले आज चाहिँ नुहाउने भन्दैछ, तातो पानी तताएर टक्क नुहाउँछ। नुहाइसकेपछि फेरि तेलमा तेल लगाएर त्यसलाई मजाले सेकाइन्छ अनि भरे लास्टमा
ढिँडाको सितन हुन्छ।
ए ढिँडाको सितन हुन्छ अरे यहाँले भन्नुभयो है।
पछि म उँधो पकाएर चाहिँ एउटा लिएर आउँछु।
ज्ञानी आमा ज्ञानी।
ढिँडो हो नि।
यहाँ लाउनु अब सोधी सोधी तपाईँ ढिँडो खानुहुन्छ, तपाईँ ढिँडो खानुहुन्छ भन्दै चाहिँ अब दिनु बरु त्यो अप्ठ्यारो लाग्यो भने।
म त आज ढिँडै ढिँडो हो।
भाइलाई भाइ ढिँडो खान्छ खाँदैन?
ल्याउँदैछु हजुर।
यो चाहिँ स्पेसल कोदाको ढिँडो र लोकल कुखुराको मासु चाहिँ हामी यति मिठो छ, यति मिठो छ यो तपाईँले खानु भएपछि मात्रै थाहा हुन्छ होला।
नमानी फेल हुन्छ नि।
चटपटे।
ए।
यहाँ आगो बालिन्छ।
हजुर।
अब कोदाको ढिँडो आज खाने, कुखुराको भाले पनि लिन पठाएको छ।
कुखुराको भाले र कोदाको ढिँडो खाने योजना गरियो होइन आज रुरल नेपाल क्वेस्टले?
हजुर।
यो के को तर्फमा भन्नुहुन्छ भनेदेखि यो चाहिँ हाम्रो उमेशजीको सुटिङको विवाहको तर्फमा उहाँले पार्टी गर्ने भन्नुभएको।
एकदम एकदम। उहाँको चाहिँ सुटिङमा बिहे भएको थियो, म्युजिक भिडियोमा बिहे भएको थियो, अन्यथा नसम्झिनु होला दर्शकबिन।
यो के को लागि?
कुखुरा भूत ल्याउनको लागि।
यो ट्याक्कैसँगले कुखुरा भूत ल्याउनको लागि। हजुर।
राम्रो खिच है।
हस्। यता चाहिँ चिया पिउने कार्यक्रम छ।
Hello hello.
11 गते डम्बरबहादुरको घरमा
अब चाहिँ उम्लिन उम्लिन लागेको छ। भाले गतिम्लो छ। यो भाले आज चाहिँ नुहाउने भन्दैछ, तातो पानी तताएर टक्क नुहाउँछ। नुहाइसकेपछि फेरि तेलमा तेल लगाएर त्यसलाई मजाले सेकाइन्छ अनि भरे लास्टमा
ढिँडाको सितन हुन्छ।
ए ढिँडाको सितन हुन्छ अरे यहाँले भन्नुभयो है। हजुर। एकछिन पानी
पानी झिकेको लिएर आउने हो। यही त भाउजू।
जिउँदो
पानी।
हेलो रुरल नेपाल क्वेस्ट। क्यामेरामा हुनुहुन्छ सन्तोष थापा भोजपुरे। म यहाँ कुखुरा बनाउनु हुँदैछ आदरणीय मेरो बाबा समान काका गणेश थापा।
म यसको गाँठ निकाल्छु।
यो निकाल्दै गरेको ठ्याक्कै हात मात्र। म माथि गएर।
प्याज ल्याइदेऊ न हौ बुढी तेल। कराईमा पड्काउने, यसमा लगाएर उमाल्ने, त्यो चाहिँ गर्नुपर्छ होला। त्यो भएपछि डर्दैन नि त।
डर्दैन पनि। औषधि हाले क्या, औषधि खान्न।
तेल हो।
खेल्दिनँ म कहिले पनि तपाईँसँग म खेल्दै खेल्दिनँ। बाजी भयो मोबाइलमा चार्ज फुल नहुन्जेलसम्म खेल्दिनँ।
तैँले जित्नु पर्यो नि त भाइ।
यो भनेको चाहिँ तेल हो, त्यति नै लाउँदा ग्यास्ट्रिक।
मोबाइल फुत्तै हुनु पर्यो हौ, त्यो टक्स दिनु न।
अब तपाईँहरू नि चलाउनुहुन्छ।
मेथी राम्रो हुँदैन।
मलाई कुट्न चाहिँ नकुट्नु, गोदी।
ए मेथी हालिदिइहालेँ, अलिकति थप्छु फेरि। ए अब मासु म लाउँदैछु।
मेरो स्कुल गएर टेन्सन भयो क्या मलाई।
हर्दी भन्ने चिज हो यो, यसले मासुलाई कलर ल्याउँछ।
हर्दी बेसार।
बेसार। माथिबाट लाइट।
हजुर।
पाप दुखेको मेरो बस गर्नु भयो क्या दुखेर।
हुन्छ मम्मी।
गरेर खेलौँ न अहिले, अनि थाहा पाइहाल्नुहुन्छ यो थाहा भएर।
म चलाउँदैछु अब।
उपाध्यायजीको अनि के कस्तो हुँदो रहेछ थाहा पाइहाल्नुहुन्छ। क्यारममा क्यारम बोर्ड दुईजना खेल्नु मिल्दैन। यहाँ पनि मिल्छ नि, यहाँ कनेक्ट गरेर खेल्दा हुन्छ।
तपाईँ एक्लै।
सन्तोष तेजिन्द्रले मात्रै भ्याएन क्या अब गर्न।
राख्नु थाल्नु नभए सिकाइदिनु है।
आमाले सुन्दै हुनुहुन्न, बुझ्दै हुनुहुन्न।
यता खायो है, यता त्यो मकै मिसाउनुहुन्छ तपाईँले?
होइन, मैले एउटा त
अनि मिट मसला छ अरे।
यहाँ दाजु बहिनीको चाहिँ कम्पिटिसन चल्दैछ।
यसरी एउटा फालेर आइदिन्छ।
ल तिम्रो पालो।
सुन्तला पाके। त्यो भयो नि होइन? मसला पकाउँछु। यसलाई यसरी यहाँ राख्छु। अब
सिकिरा मान्छेले
मासु पाको।
तिम्रो पालो हो।
मेरो पालो हो। होइन, तपाईँको पालो।
उसको
कम्प्युटर सिस्टम भए त कसको भन्ने थाहा भइहाल्थ्यो।
मैले सारिसकेँ होइन।
हेर्दै खाउँ खाउँ जस्तो छ।
अनि
ए हो नि।
त्यही बेरमा पकाउनु।
जाली भएको छैन।
पछि म उँधो पकाएर चाहिँ एउटा लिएर आउँछु।
मेरो पालो
बुद्धि चाहिँ के हो सिकाउनु?
म यहाँ तेल बसाउँदैछु।
मैले बिर्सेँ होला।
अनि अदुवा अनि मसाला साथै अब यो पड्काउँदैछु।
छेउको खाली चढ्नुपर्छ एउटा।
अलिक पड्केन, ठिकै छ, अहिले पाक्दै गर्छ।
खेल केटा तिमीहरू मलाई च्यालेन्ज दिएन त के?
प्याज।
यसलाई जित्यो भने म वर्ल्ड कपमा जान्छु।
मजाले पकाउने हो।
अब दादा आफ्नो आफ्नो दिमाग भन्दा पाइँदैन फेरि। अब भन्दा पाइँदैन फेरि दादा आफ्नो दिमागले जित्ने अरे।
यो हो त तँलाई पनि लानु तँलाई न। त्यो बाख्रा कन्फर्म जान्छ क्या, त्यो बाख्रो सिधै गयो, त्यो बाख्रो भनेको त्यो गयो गयो।
यो सबै आँट्छ त होइन, पानी धेरै छ।
कति लाग्छ त्यति नि? यहाँ छ।
ल, मैले हालेँ है त।
के गएको छ टस छ यस्तो चाहिँ पानी अलिक चाहिँ। माइत पनि जन्जालमा बस्छ कि घरमा पनि जन्जालमै।
यो उनी नै ठुलो भयो, म त थाम्नै नसक्ने भइसक्यो त हौ। टाँसिएको छ, टाँसिएको छ।
त्यो जातै त्यस्तो
यति गरेपछि अब मलाई चाहिँ यो पाके पाके जस्तो लाग्यो।
हजुर।
अब यो चाहिँ चट्ट मासुमा फेरि लगाउँछु।
मसला पकाउनु भयो नि?
मसला पकाएको हो, यसलाई यहाँ ढोक्छु। अब मासु बसाउँछु फेरि। यो चाहिँ भाँडो सानो भएकाले यसो गर्न लागेको। अब यो स्वाट्ट यहाँ लाउँछु। अलिअलि पोल्दो पनि रहेछ, लगाउँछु। अब यसलाई स्वाट्ट चलाउँछु। यसले सुप बेसी खाम भनिराख्नु भएको हुँदाखेरि यसैमा पानी लाउँदैछु।
यसरी चलाउनु पर्छ, म सक्दिनँ, यो पातो दुखेर मेरो
मेरो दुवा
त भइहाल्छ नि बाहिर।
यति भए त म के भनेर त भन्यो, तर गाह्रो छ।
तर मस्काउनु पर्छ क्या, एकैचोटि हुँदैन कि, थोरै थोरै मस्किँदै अनि चलाउँदै गोष्ठीमा कति हो दिन्छ नि त उनीहरूले गोष्ठी गर्दाखेरि।
ज्ञानी आमा, ज्ञानी कमला दिदी, ज्ञानी।
लाएर पक्रे नि।
म पनि
च्यापी जमाइहाल्दो रहेछ पुन्यु।
काठ आउनुपर्छ, मस्काएर मर्छ।
पुन्यु चाहिँ भाँचिने हो कि भन्ने समस्या भयो।
फलाए पनि पकाएर खाने हाम्रो त
कत्रा।
पाकेको नि।
होइन, बसाउनुपर्छ।
पाके।
आधी डढ्छ।
हुन्छ के झन्। भाइ पुटुका लिएर आऊ। कमलालाई बोलाउनु।
खाना दिन्छ भने नि यो खाना।
ढिँडो हो नि।
यहाँ लाउनु। अब सोधी सोधी तपाईँ ढिँडो खानुहुन्छ, तपाईँ ढिँडो खानुहुन्छ भन्दै चाहिँ अब दिनु बरु त्यो अप्ठ्यारो लाग्यो भने।
म त आज ढिँडै ढिँडो हो।
भात चाहिँ नखाने?
अँ।
होइन, थोरै।
अब तरकारी
मिठो हुन्छ
खोइ सब्जी अर्को।
भने ल राधिका यहाँ बस्छ त।
फुलको पातको टपरी हो।
अहिले लगाउने पछाडि स्वादिष्ट।
म यो थाललाई पनि अहिले बाघचाल पो दिनु थालेँ त, बाख्रा बाख्रा दिनु त।
चार ठाउँ हो त्यसै लगेर राखिराख्नु त।
दिउँ न होइन, पुर्याइहालौँ न।
नुन प्लेटमा राखौँ, खोर्सानी प्लेटमा राखौँ। ए कान्छो माथि तल झर्ने नि, सबै भएको ठाउँमा चाहिँ।
तपाईँ पनि बस्नुहोस्, म एकचोटि तपाईँहरूलाई खाँदै गरेको लिइदिन्छु। ओके
भाइलाई भाइ ढिँडो खाइन्छ खाइँदैन? बाबाले त मलाई दिनै जान्दैन।
यता ल्याउँ त।
ल्याउँदैछु हजुर।
यो चाहिँ स्पेसल कोदाको ढिँडो र लोकल कुखुराको मासु चाहिँ हामी यति मिठो छ, यति मिठो छ यो तपाईँले खानु भएपछि मात्रै थाहा हुन्छ होला। कसो भन्नु।
पर्दैन मम्मी।
स्पेसल चोखै छ।
ए यहाँ के को तरकारी छ भाइ?
तपाईँले ढिँडो खाइराख्नु भएको छ, ढिँडो खाइराख्दाखेरि तपाईँले त्यसको स्वाद कस्तो लागिरहेछ?
त्यो अलिकति आलु मारिदिनु न, यहाँ उमेश भाइलाई भएन तरकारी।
स्वाद एकदम मिठो छ। खासमा वास्तवमा भन्नुपर्दा मैले खाएको थिइनँ है,
यही भयो काफी है। अलिकति पर्दैन।
हजुर
आज पहिलोचोटि खाँदैछु।
आलुको
हजुर
सुरुमै सुरु गर्न आएको थिएँ, तर कसरी खाने भन्ने कुरो नै पत्ता नलागेर चाहिँ अलि अलमल परेको थिएँ।
तरकारी भनेर अलिकति लिएर आइदिनु भाइ।
हजुर,
अहिले थाहा पाएँ कसरी खाने रहेछ भने टक्क यसरी निकालेर एकदम पहिलोपल्ट अनि
भनेपछि हजुरको पहिलोपल्ट हो यो।
भाइ
यसरी
तपाईँले पहिले पटक खानुभएको ढिँडो हो?
पहिलोपटक दाजु खाने रहर चाहिँ ठुलो थियो।
कमला बस्नु सबैजना चाहिँ अनि के भान्से चारजना हुन्छ बस्नु न।
ए हो र,
त कहिले नखाएको मान्छेले त पेट यसले गर्न चाहिँ गर्छ अलिअलि।
स्वर मोटर आउनु गर्छ क्या हाम्रो।
दार्जिलिङमा बस्नुभएको भाउजूसँग बस्नु भएको छैन, त्यस्तो त गर्नु हुँदैन।
खानाको मजा तैँले थाहै पाएको।